जुन देश आफ्ना संस्कृति स्मरण गर्दैन, जुन देश आफ्ना इतिहास स्मरण गर्दैन, त्यो देशको लागि भविष्य छैन, छैन। एउटा कालिदास हुनुहुन्थ्यो, कालिदास त्यो जुन रुखमा बसेर आफ्ना शाखामा बसेर काज गरेको थिए। एउटा साधु आएको छ ग्लासकोमा र उनीहरू, ए के गर्छस् पागल, अब लड्छस्, हट चुप, मलाई थाहा छ, म पिएचडी गरेको, सब थाहा छ, मलाई सल्लाह नदिनुहोस्, मलाई धर्म सर्म जरुरत छैन। ठिक छ, कहाँ अज्ञान आनन्द हो, बुद्धिमान हुनु पर्दैन। त्यो साधु अगाडि गएको छ, त्यो त कालिदास अब त्यही भयो, लड्यो, हे बाबाजी नराम्रो, मलाई श्राप दिएको छ होला, त्यसैले मैले अब के गर्ने, के गर्ने, राम्रो गर्नुहोस् नराम्रो, नराम्रो गर्नुहोस् भने नराम्रो, इङ्ग्लिसमा भन्छ doom you do, doom you don't. त्यसैले मान्छेले कहाँ कहाँ ज्ञान हो। एक भगवान बुद्ध एक बार रुखको तल बसेको थिए।
सुन है बाबु।
हो सिद्धार्थ, हाम्रो म त हेरेर त्यो कहानी याद आयो, लुम्बिनीको फोटो। त्यस्तो लाग्छ मेरो नेपालमा आयो, त्यो अन्नपूर्ण पनि छ, एभरेस्ट पनि छ, यो पनि पक्का नेपाल हो, लुम्बिनी पनि छ भगवान, त्यो पनि गुम्बा नेपाल नै हो। भगवान पशुपतिनाथ, त्यही कहानी कुरा गर्छौँ है। पशुपतिनाथजीको बारेमा कहानी भन्छौँ, अरू बुद्धको बारेमा कहानी भन्छौँ, अरू तपाईँको बारेमा कहानी भन्छौँ है। हुन्छ
हुन्छ।
एक बार भगवान सिद्धार्थ रुखको तल बसेको ओम तपस्या गरेको थिए।
सुन है,
अचानक एउटा राजा आयो। राजा, हे साधु, मसँग प्रश्न छ, आशीर्वाद दो मलाई, आशीर्वाद दो। बुद्धले भने, के आशीर्वाद दिने, के भयो तिमीलाई आशीर्वाद दिने, तिमी के गरेको आशीर्वाद प्राप्त गर्नुको लागि? आज पुरै नेपाली मैले आज मेरो साथीलाई बताएको छु, तुरन्त मान्छेहरू साधुलाई भेटेर आशीर्वाद गुरुजी, आशीर्वाद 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 प्राप्त गर्नुको लागि मद्दत गर्नु, सङ्घर्ष गर्नुपर्छ। सस्ता कमाल रास्तामा तुरन्त आशीर्वाद आशीर्वाद। के गरेको हामीहरू भगवानको आशीर्वाद प्राप्त गर्नुको लागि?
सुन त अगाडि नअचल।
सजिलो छैन। भगवानको परमधाम जानको लागि सङ्घर्ष गर्नुपर्छ। अभ्यास योग युक्तेन मामिच्छक्तुं धनञ्जय, अभ्यासं कर्तुं निश्चितमस्ति।
यति भन्नु, सबै सुन है।
तो राजाले सोध्नुभयो, मलाई उत्तर दो मेरो प्रश्नको। त्यो बुद्धले उहाँकोतिर हेरेर, ओहो सरी राजा, मसँग समय छैन।
कथा हो यो कथा।
राजा त चक्क परेको, समय छैन यार, केही काम छैन, काज छैन, त्यत्तिकै बस्यो 24 घन्टा खाली, नो पेन्सन नो टेन्सन, कसरी समय छैन? त्यो भगवान बुद्धले उत्तर दिएको, समय छ तर तपाईँको लागि समय छैन मसँग, समय टन्न छ मसँग समय, तर तपाईँको लागि समय छैन। ए हो, राजा अलिकति विनम्र भएको छ। विनम्र भएर किन मलाई किन समय छैन? उहाँले बताएको छ, हेर्नुहोस् राजन, मान्छेहरू ग्लास जस्तो, ग्लास, एउटा ग्लास मान्छे आउनुहुन्छ और त्यो मलाई अमृत दिनुहोस् गुरुजी, ज्ञान दिनुहोस्, तर ग्लास कसरी गरेको? उल्टा गरेको। म कसरी दिन्छु? ग्लास नै उल्टा सुरुदेखि गरेको, ग्लास यस्तो राख्नुपर्छ, तर उहाँले उल्टा गरेको, ठिक्क उल्टा गरेको। अमृत दिनुहोस्, कसरी दिन्छु त? त्यो यो ग्लास उल्टा गर्ने ग्लास अर्थात् के हो? मान्छे अहङ्कारको कारणले ज्ञान प्राप्त गर्नु उल्टा भएको छ। यस्तो भएको छैन, यस्तो भएको छ। बाहिरको दृष्टिले होइन, भित्रबाट। अहङ्कार, अहङ्काराभिमुधात्मा कर्ताहमिति मन्यते। सबभन्दा तीन त बाधाहरू छन्, केही पनि ज्ञान प्राप्त गर्नुको लागि तीन बाधाहरू छन्।
सुन सुन।
इङ्ग्रेजीमा भन्छौँ I know that, मलाई यो थाहा छ, म बाहुन हो, नेपालबाट म आएको, हट्न होइन डटे लड्ने नेपालीको बानी हुन्छ, कहले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ, म बाहुन हो।
I know that.
यो त विदेशी म्लेच्छ देशबाट आएको, के ज्ञान दिन्छ मलाई? मलाई थाहा छ। क्लास सुरुदेखि नै उल्टा गरेको त कसरी प्राप्त हुन्छ ज्ञान? सुरुदेखि निस्किनुहोस्, त्यहाँबाट नबस्नुहोस्, समय बर्बाद नगर्नुहोस्।
किनकि जे पनि ज्ञान प्राप्त गर्नुको लागि विनम्रता चाहिन्छ। और भगवान भगवद् गीतामा ज्ञान दिएको छ। विनम्रता ज्ञान के हो त? ज्ञान 13 अध्याय 8वां श्लोकमा अमानित्वम् अदम्भित्वम् अहिंसा क्षान्तिरार्जवम् आचार्य उपासनं शौचं शान्तिरात्मा विनिग्रह इन्द्रियार्थेषु वैराग्यम अनहंकार एव च इत्यादि। अमानित्वम ज्ञान कसरी सुरु हुन्छ? विनम्रता। अमानित्वम अदम्भि, दम्भ मतलब अहंकार, अदम्भित्वम दम्भ हुँदैन और अहंकार हुँदैन, अनहंकार एव च। जुन रुखमा धेरै फलहरू छन्, फल धेरैहरू छन्, त्यो रुख झुक्छ यस्तो, हैन? धेरै सेउ आँपहरू छन्, झुक्छ यस्तो। जुन रुखमा वास्तविक फल छैन, खडा यस्तो ठुलो ठुलो। तर हिंदी में एक कहावत है, ऊँट ऊँट कैमल, ऊँट पहाड़ के सामने अपना स्थिति देखते हैं। ऊँट पहाड़ के सामने, जब नेपाल में एवरेस्ट के सामने आ जाते हैं, ऊँट छोटा सानो सानो देखिन्छ ऊँट। तो वास्तवमा पनि हामीहरू ऊँट मरुभूमिमा, ऊँट मरुभूमिमा सानो देखिन्छ। सिद्धियो ब्याट्री के भयो? हरिओम। के इम्पोर्टेन्ट। धेरै मान्छेहरू प्रवचन सुन्नुहुन्छ, अनि मात्र 50 मान्छेको लागि यो रेकर्डिङ गरेर कमसेकम 20,000 मान्छे सुन्नु सक्नुहुन्छ।
ए जय नेपाल।
जय नेपाल। काम गर्छ नि, हुन्छ। त ऊँट मरुभूमिमा तुलना गर्ने कोसँग तुलना गर्ने? साप हैन, छिपकली, लिजर्ड, सानो सानो।
के सुन कान
तर पहाडमा यो पहाडको नजदिकै ऊँट सानो देखिन्छ। VIP, very insignificant person, एकदम सानो। उस्तै पनि हामीहरू भाग्यशाली हौ, भक्तहरूसँग भेटेर, वरिष्ठ भक्त। तुलाय मलबेनपि न स्वर्गम न पुनर्भव भगवत सङ्ग सङ्गस्य मर्त्यनं किम उतसिसः। तुलायमा लबेनपि तुलना गर्नु सक्दैन तपाईँ। भक्तहरूको एकदम सङ्ग कस्तो मूल्यवान, एकदम महत्त्वपूर्ण। किन आज हामीहरू कुरा गर्छौँ? किन भक्तहरूसँग सङ्ग एकदम महत्त्वपूर्ण छ? तो बुद्धले, भगवान बुद्धले उत्तर दिएको छ, होइन होइन, मसँग समय छैन, छैन समय मसँग, तपाईँको लागि समय छैन। किनकि एक प्रकारको ग्लास उल्टा गरेर कसरी अमृत प्राप्त गर्छ? गर्दैन। एक बार बोतल थियो, बोतल, और बोतलको बिर्को थियो, बिर्को मैले उदाहरण दिएको। और एक बार बिर्कोले प्रश्न सोध्नुभयो, बोतल दाई सबैलाई पानी दिनुहुन्छ, मलाई त एक टोपा दिएको छैन, कस्तो नजिक तीर्थ हेर। किन? त्यो बोतलले उत्तर दिएको छ, मेरो प्रिय सानो भाइ बिर्को, सबभन्दा नजदिक मसँग तपाईँ पनि म दाजुभाइ बोतल नेपाली बोतल, और तपाईँ बिर्को पनि नेपाली, एउटा परिवार।
के भन्नु सुन्नुहोस्, सुन है,
तर विदेशी मान्छेहरू पानी पाइन्छ, मलाई पनि एक टोपा पाएको छैन, के कारण हो? त्यो बोतलले उत्तर दिएको, मेरो प्रिय बिर्को भाइ, सबैहरू तलबाट आउँदैछ, म दिन्छु, तिमी माथि बस्यो, म कसरी दिन्छु त?
छोड्ने त्यस्तो गर्नु।
इङ्ग्रेजीमा भन्छ न, not up stand, under stand, surrender. Surrender मतलब शिर अन्डर, शिर अन्डर, सुरेन्डर, झुक्नुपर्छ। त्यो विनम्रता भन्छ। आज भोलि मान्छेसँग धेरै अहङ्कारहरू छन्, सबैहरू क्रिस्चियन, मुस्लिम, हिन्दू, मात्र बाइबल, मात्र कुरान मात्रै, बिस्मिल्लाहिर्रहमानिर्रहीम मात्र कुरान, बाँकी सब बिल्कुल दुश्मन, एकदम शैतान, मार डालो उसको। यो कतरा भाइ, कहाँबाट यस्तो विचार भयो? हामीहरू सही टुङ्गो फुलको हामी एउटा माला नेपाली, एउटा माला पुरा संसार नै वसुधैव कुटुम्बकम। भगवान श्री कृष्ण भगवद् गीतामा बताएको छ, सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्ति तिषं ब्रह्म महद्योनिर् अहं बीजः प्रदः पिता। सर्वयोनि मेरा परिवार हो और म बुवा बीज दिने, अहम बीजः प्रदः पिता, म बुवा। जिसस क्राइस्ट पनि भन्नुभयो म छोरा। अर्को अर्को म भगवानबाट आएको, म बुवाबाट आएको, यताउता। तर कृष्ण बताएको छ म भगवान बुवा हो, पिता म हो। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुर् सखा त्वमेव, त्वमेव विद्यं द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, सर्वं मम देव देव।
अहं सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भाव समन्वितः। बुद्धिमान व्यक्ति मलाई परमेश्वर भगवान रूपी पूजा गर्नुहुन्छ, बस सिद्धियो, अर्को भगवान छैन, म सर्वश्रेष्ठ। मत्तः परतरम न अन्य किंचित अस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रै पनि गणाएव भगवान गीतामा 7 अध्याय 7 श्लोकमा। मैले हिजो बताएको कस्तो हाम्रो राम्रो मन्दिर छ, पृथ्वी मन्दिर न, पृथ्वी मदर अर्थ मन्दिर, हिन्दू मन्दिर राम्रो छ नि। तर हामीलाई पनि थाहा हुनुपर्छ। वास्तव धेरै मान्छेहरू सोध्नुहुन्छ तपाईँ, ए तिमी हिन्दूहरू, तपाईँ तिम्रो भगवान को हो? उत्तर चक्का उत्तर दिनुपर्छ पक्का, आफूलाई पनि थाहा हुनुपर्छ नि त। यो भगवानले बताएको छ मेरो प्रिय हिन्दू मान्छेहरू, हिन्दू मात्र होइन पुरो जीवहरू। भगवद् गीतामा एक शब्द हिन्दू पाइँदैन, तपाईँ पाउनु सक्दैन, हिन्दू शब्द नै छैन त्यस्तो। यो अलेक्जेन्डर the great मकेडोन्स्की, मकेडोनियन, त्यो आएको छ जब भारतमा एक नदी सिन्धु नदी थियो, सिन्धु नदी सिन्ध, उहाँको उर्दू भाषामा पनि।